नमस्कार, यो चाहिँ राई फार्म। यहाँ चाहिँ खोर्सानी, मकै, डल्ले खोर्सानी अनि लाम्चे खोर्सानी अनि फर्सी, लौका, टमाटर है पाउँथ्यो रहेछ, तर लगभग सकिएछ यहाँ चाहिँ। र खोर्सानी चाहिँ छ, तर कलिलो मात्रै छ। छिपिएको खोर्सानी चाहिँ हिजो 10,000 मान्छे आएको थियो अरे। र यो सबै खोर्सानीहरू सिद्धियो। यो माथि जति पनि देखिन्छ यो सबै डल्ले खोर्सानी हो भने यता मकै हो। मकै चाहिँ अघि बिहानै सिद्धिएको अवस्था छ। हामी बाबु छोरा चाहिँ यहाँ लाम्चे खोर्सानी खान्छ अरे मेरो कान्छोले। अनि कान्छो यहाँ टिप्दै, खै रातो रातो टिपे हो, त्यहाँ छ गरेको अवस्था छ। अब हामी अगाडि जान्छौँ र अगाडि मान्छेहरूले के टिप्दा रहेछन् त्यो पनि हेर्छौँ। अनि राईको दृश्य हजुरहरूलाई देखाएको छौँ। अबको 15 दिन पछाडि तपाईँहरू आउनुभयो भने चाहिँ डल्ले चाहिँ प्रशस्तै पाउनुहुन्छ। मकै चाहिँ सिद्धियो छ, हामीले पनि पाएनौँ र हामीले पनि डल्ले चाहिँ पाएनौँ। पहिलो छिमाउको पाकिसकेर मान्छेले लगिसकेछन्। अब 15 दिन पछाडि दोस्रो छिमाउ चाहिँ हुने अवस्था चाहिँ मैले देखेको छु। र हजुरहरू आउनुभयो भने खोर्सानी चाहिँ पाउनुहुन्छ यहाँ। फर्सी, टमाटर, काँक्रा, लौका चाहिँ त्यो कल्पनाको कुरा मात्रै भयो। र लौका छिपिएर खानै नहुने अवस्थामा पुगेको छ है त।